दर्शकबिन, कहीँ नभएको जात्रा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको छ। नेपाल सरकारको गृह मन्त्रालय मातहतको नेपाल प्रहरी र अध्यागमन कार्यालयका कर्मचारी बीचमा शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहाड भैलो नै मच्किएको छ। शुक्रबार बिहान प्रहरीले बिहान आफ्नो ड्युटी सर्केर फर्कने क्रममा अराइभलमा रहेका प्रहरीले शरीर खन्तलासी गर्ने क्रममा अध्यागमनका कर्मचारीले असभ्य बोलेको भन्दै प्रहरीले उनीहरूमाथि आक्रमण गरेको भन्ने भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगनबहादुर हमाल र अध्यागमन अधिकृत छायालाल मोक्तानसहित चारजनाको समूहमा रहेका र प्रहरीका विवाद नै उत्पन्न भएको थियो। स्मरण अध्यागमनका 40 जना कर्मचारी एक सिफ्टमा काम गर्ने गर्छन् भने अपराह्न 12:05 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयरपोर्टमा यो विवादले जड बनेको थियो। प्रहरीका असाई सञ्जय तामाङले सम्झाउन खोज्दा विवाद भई सीसीटिभीका सही प्रकाश चौधरीले बुझाउन खोज्दा प्रमुख हमालले सही चौधरीलाई लात्ती समेत हानेर भुइँमा लडाइदिएका थिए। दर्शकबिन, विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर नेपाल प्रहरीले आफूलाई अप्रूपमा विशेष गरी आफूलाई अपमान भएको महसुस गरेको छ र भर्खरै मात्र नेपाल सरकारको निर्णयअनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा सशस्त्र प्रहरी बललाई पनि सहभागी गराइएपछि नेपाल प्रहरीको असन्तुष्टिले चोराचोरी अगाडि बढिरहेको छ। हुन त भर्खरै मात्र भिजिट भिसाको विषयमा पनि सरकारले लचिलो नीति लिएपछि नेपाल प्रहरी र अध्यागमनको बीचमा दूरी बढेको भन्ने पनि बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनका प्रमुख गोगनबहादुर हमाल र अध्यागमन अधिकृत छायालाल मोक्तान, त्यसैगरी प्रहरीका सहायक निरीक्षक सञ्जय तामाङ र प्रहरीका सही प्रकाश चौधरी बीचको मात्र विवाद होइन, नेपालको सबैभन्दा सुरक्षित रहेको र सबैभन्दा संवेदनशील रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसरी एक अङ्गले अर्को अङ्गसँग विवाद हुनलाई किमार्थ सही मान्न सकिँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्ने बित्तिकै देशको मात्र नभएर अन्तर्राष्ट्रिय छवि समेत धुमिल हुने ढङ्गले गृह मन्त्रालय मातहतका यी निकायहरूको बीचको यो द्वन्द्वले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छैन भन्ने महसुस गराएको छ। भिजिट भिसामा विदेश जान चाहने नेपालीहरूलाई दिनानुदिन दुःख दिइरहेपछि मन्त्री स्तरीय निर्णयले 3 दिन अगाडि मात्र आफैले सो घोषणा गरेर विदेश जान पाउनुपर्ने नीति बनाएपछि र जान पाइने सुविधा प्राप्त गरेपछि अध्यागमनका कर्मचारीहरू रुष्ट रहेको समेत सूत्र बताउँछ। र आज प्रहरीले आफूसँग रहेको मेसिनले खन्तलासी गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका अध्यागमनका कर्मचारीले हाम्रो शरीरको खन्तलासी किन गर्ने भन्दै प्रहरीसँग विवाद गरेको समेत सूत्रको दाबी रहेको छ। तर घटनालाई अतिरञ्जित गर्ने ढङ्गले अध्यागमनका प्रमुख गोगनबहादुर हमाल लगायतका व्यक्तिहरूले भने प्रहरीबाट आफूहरूमाथि आक्रमण भएको आरोप लगाएको छ। र प्रहरी सूत्रका अनुसार घटनालाई अतिरञ्जित बनाउने ढङ्गबाट प्रचारबाजी गरिए पनि प्रहरीले त्यस्तो गैरजिम्मेवारी पारे नगरेको र नगराएको समेत प्रहरी सूत्रको दाबी रहेको छ। प्रहरीले विशेष गरी सुरक्षाको संवेदनशीलतालाई हेर्दै हरेक व्यक्ति र हरेक सबैलाई नागरिक सुरक्षा चेक जाँच गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका अध्यागमन कार्यालयका कर्मचारीलाई पनि चेक जाँच गर्ने क्रममा भने अध्यागमन कार्यालयका कर्मचारीले हामीलाई किन चेक जाँच गरियो भन्दै प्रहरीमाथि नै धावा बोलेको समेत देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी नेपाल प्रहरी, यसैगरी हालसालै मात्र प्रवेश गरेको सशस्त्र प्रहरी बलको प्रवेश पछाडि भने द्वन्द्व सिर्जना भएकाहरू भन्ने पनि रहेका छन्। जे होस्, आज अध्यागमन कार्यालयका प्रमुख जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका छन् गोगनबहादुर हमाल र अधिकृतको बीचको यो द्वन्द्वले र उनीहरू अध्यागमनका दुईजना व्यक्तित्वहरू अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हमाल, यसैगरी छायालाल मोक्तान सहितका चारजनाबाट प्रहरीमाथि अभद्र व्यवहार भएको थियो भन्नेहरू पनि छन्। जे होस्, अब गृह मन्त्रालयले के गर्छ यी विषयमा पनि गम्भीर हुनुपर्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो नाटकीय र कहीँ नभएको जात्रा हाँडी गाउँको चरित्रार्थ हुने ढङ्गबाट गतिविधि भएपछि भने सबैलाई अक्क न बक्क पारिदिएको छ।
नेपाल प्रहरी त्यसैगरी अध्यागमन कार्यालय नेपाल सरकारको सङ्घीय मातहत गृह मन्त्रालय अन्तर्गतको एउटा जिम्मेवार अङ्गहरूको दुई अङ्गको बिचमा आएको यो विवादले भने अब भने साँच्चै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छैन भन्ने ढङ्गले बुझिएको छ। विगतका पृष्ठभूमि हेर्दा अध्यागमनका कर्मचारीहरू पनि चोखै छन् भन्न पनि मिल्दैन भने प्रहरी पनि चोखै छ भन्न मिल्दैन। त्यसैले एकअर्काप्रतिको अविश्वासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उनीहरूका लागि क्रीडास्थल बन्दैछ। निश्चय नै यसतर्फ गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि यस विषयमा गम्भीर ध्यान आकृष्ट हुनुपर्ने बताइन्छ। देशको संवेदनशील ठाउँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दुई अङ्गको विवादले गर्दा नागरिकले विदेशमा बसेर रेमिट्यान्स भएर पठाएको रकमबाट राज्य सरकार सञ्चालन भइरहेको तितो यथार्थ भुलेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएपछि ती विदेशबाट आएका नागरिकहरूको सामान लुट्ने, सामानमाथि अभद्र व्यवहार गर्ने क्रम चाहिँ हिजोदेखि चल्दै आएकै थियो। तर आज भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृह मन्त्रालयको नेपाल प्रहरी त्यसैगरी अध्यागमनका कर्मचारीले त्यहाँ रणमैदान नै परिणत गरेपछि भने अब अक्क न बक्क बनेका छन्। एउटा नागरिकले विदेशबाट आउँदा सामान्य कुरालाई पनि ठुलो अर्थाउने, यसैगरी यहाँ नेपाल कुनै पाहुनाले निमन्त्रणा गरे आफन्तले बोलाएर भिजिट भिसाका नामबाट विदेश जान चाहनेहरूलाई अनेकौँ त्रिटन्डा मच्काएर रोक्ने अध्यागमन कार्यालयको कार्यालय भनी मन्त्रीले रोकेपछि यतिखेर अध्यागमनका कर्मचारीहरू तिल मिलाएका छन्। उनीहरूले भने जस्तो दुन नसोझिने भएपछि यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका कर्मचारी अब के गर्ने कसो गर्ने भनेर रन्थनिएको पनि सूत्रको दाबी छ। समाचार सूत्रका अनुसार यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका अध्यागमनका कर्मचारीहरू भन्ने गर्छन्, हामी बेकामे भयौँ, अब हाम्रो भूमिका के हुने हो भनेर पनि शङ्का र उपशङ्काहरू गर्दै उनीहरूले आफ्नो भूमिकाको निर्वाह, आफ्नो हैसियत खोजिरहेका छन् र एउटा निमुखा सुरक्षामा खटिएका प्रहरी अधिकृतमाथि अध्यागमन कार्यालयका प्रमुखले लात्ती प्रहार हुनु, हुन त अध्यागमनका प्रमुखले पनि भनेका छन् म माथि पछाडिबाट लात्ती प्रहार भयो, चाहे चिनेर गरे नचिने गरे म माथि पनि आक्रमण भएको भन्ने उनको दाबी छ। तर सिसी क्यामेरा त्यहाँ रहेको छ। सिसी क्यामेरा पानीको पानी दुधको दुध छुट्याउन गृहमन्त्री नारायण काजी श्रेष्ठले पक्कै पहल गर्नुपर्छ भन्ने पनि आवाज उठेको छ। दर्शकवृन्द, हामी भनिरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुनको अन्डा फलाउनका लागि सोचका साथ गएकाहरूको बिचको यो द्वन्द्व भने निश्चय नै सहज मान्न सकिँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिक त दिनहुँ नै दुःखमा परिरहेका थिए, विदेशबाट आउने मात्र होइन विदेश जाने नागरिकलाई पनि अनेकौँ तिटेन्डा गरेर अनेकौँ बहानाबाजी गरेर अध्यागमनबाट दुःख पाइयो भन्नेहरू कमी छैन। तर अध्यागमनका कर्मचारी र सुरक्षामा खटिएका नेपाल प्रहरीका बीचमा द्वन्द्व बढेपछि पनि सुरक्षामा खटिएको सशस्त्र प्रहरी बल अक्क न बक्क परेको दृश्य पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेर्न आजको दिन लायक नै थियो। सशस्त्र प्रहरी बलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण सुरक्षा हेरेपछि पनि नेपाल प्रहरीका केही कर्मचारीहरू अतालिएका थिए पनि भन्छन् यतिखेर सूत्रहरू। जे होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानको सुरक्षा संवेदनशीलताले ध्यान दिँदै तत्कालै सरकारले ठोस नीति ल्याओस् र आजको घटनामा दोषीहरू पर प्रचलित कानुन अनुसार तत्कालै कारवाही गरियोस् र यिनलाई पहिलो कारवाही स्वरूप त्यहाँबाट सबैलाई हटाइयोस् भन्ने पनि आवाज उठेको छ यति बेला।